धेरै दिदीबहिनीको अनुभव होला यो। एउटा बहिनी लेख्नु भएको, यस्तो घटना धेरै सुनेको हो, तर आफूलाई परेपछि साह्रै गाह्रो हुँदो रहेछ। बच्चैदेखि मन पराएर उनीसँग अन्तर्जातीय विवाह गरेँ। सबैले देख्दा त ऊ असाध्यै सोझो देखिन्छ। हाम्रो विवाह हुनु अघिदेखि नै एउटा केटीसँग नजिक थियो। मैले सोद्धा साथी मात्र भन्थ्यो। 10-11 वर्ष अघि श्रीमान विदेश जानुभयो। केटी पनि त्यही देशमा रहेछ। बारम्बार तँसँग भेट गर्नु नगर्नु भन्दा पनि नगर्नु भनेर भन्न थालेको पनि धेरै वर्ष भइसक्यो। दुईवटा बच्चा छन्। मैले पनि आफ्नो मन मारेर के भयो त अब भनेर सामान्य रूपमा लिन थालिसकेँ। म पनि आएँ उसँगै काम गर्नको लागि। केटी त छैन, केटी पनि आफ्नो बिहा गरेर गइसकी, तर अझै पनि मेरो बुढाको त्यही केटीसँगको लगाव र उनीहरूको भएको साठगाँठहरू देख्दाखेरि र सुन्दाखेरि र यसरी मेसेजहरू पढ्दाखेरि, जहाँ चाहिँ तिमी आउने भए म लिएर आउँछु भन्ने जस्ता खालकाहरू देख्दाखेरि साह्रै गाह्रो हुँदो रहेछ। म साह्रै दुःख गरेर बच्चाहरू सम्हालेर बसेँ र उसले गरेको व्यवहार सम्झिँदा पनि गाह्रो हुन्छ। सधैँ मर्न मन लाग्छ, तर बच्चाहरू सम्झेर बस्छु। भागेर बाबाआमालाई रुवाएर के नै हुन्छ भनेर हिँडियो दिदी। अहिले त बाबाआमा र बच्चाहरूको मुख हेरेर मात्र बाँचेको छु, तर जतिखेर पनि जाउँ जाउँ लागिरहेको छ, के गरौँ भनेर लेख्नुहुन्छ कि। धेरैजनाको यस्तो अनुभव छ है। मैले चाहिँ के भने तुरुन्तै त्यहीँको लोकल क्राइसिस नम्बरमा फोन गर्नु, हस्पिटल जानु, यस्ता खालका तनावले हामीलाई डिप्रेसनमा पुर्याउन सक्छ, निराशाजन रोग पनि लाग्न सक्छ है। र बसेर कोही मान्छेले तपाईँलाई मर्न बाध्य गराइरहेको छ, मर्ने सोचाइ आइरहेको छ भने, अथवा कुनै पनि समस्या, कुनै पनि वातावरणमा, कुनै पनि वरिपरिको स्ट्रेसरले, तनावले चाहिँ यस्तो भइरहेको छ भने त्यो तनावलाई हटाउने हो। त्यो तनाव भनेको त्यो आफ्नो वातावरणबाट आफूलाई हटाउनु पऱ्यो नि, त्यही सिचुएसन, त्यो सम्बन्धहरूबाट आफूले आफूलाई जोगाउनु पऱ्यो। अब यो कुरामा चाहिँ नि एकचोटि म बसेर सिरियसली नरोई चिच्याई केही नगरिकन आफ्नो मन दह्रो बनाएर बुढासँग बसेर, ल तिमीलाई मसँग खुसी छैन भने छुट्ट्यौँ, तिमीलाई अरूसँग माया छ, अरूसँग सबै कुरा छ भने बच्चाहरूलाई म हुर्काउँछु, तिमी कमाएर मलाई पैसा देऊ, होइन? कमाएर बच्चा हुर्काउनु त पैसा चाहियो, बच्चाहरू त उसैको हो बच्चाहरू। र त्यस्तो छ, तिमी फ्रिली हिँड्न चाहन्छौ, तिम्रो आफ्नो इच्छाले गर्न चाहन्छौ भने ल ठिक छ, मैले यो गरेँ, मैले त्यो गरेँ, यो गरेँ भनेर त्यो भावनात्मक रूपमा दबाब दिने, यो गर्ने केही नगर्ने, रोएर बित्छ के कुरा, रोएर आफूलाई चाहिँ नि के भन्छ, एकदमै कमजोर बनाएर देखाएपछि त्यहाँ कुरा नराम्रो भनेको जस्तो भन्न सकिँदैन कि। म चाहिँ नि बसेर खुरुक्क लाएर केटासँग, तपाईँहरू केटा होस् केटी होस्, तपाईँहरूको सम्बन्धहरू काम गरिरहेको छैन, अर्को कोही मान्छे आएको छ पिक्चरमा भने, जीवनमा भने बसेर कुरा गर्ने, डराउनै पर्दैन। छोड्छु भनिदियो भने के गर्ने, म एकदम उसलाई माया गर्छु भनेर तपाईँले एक कुरो माया गरेर हुँदैन नि त। माया भनेको पाउनु आफ्नो साथमा मात्र भएर हुँदैन नि त, छोडिदिनु पनि माया नै हो कि। किनकि उसलाई मात्र माया गरेर भएन, तपाईँको जिम्मेवारीमा त अर्को बच्चाहरू तपाईँको जिम्मेवारी हो। उनीहरूलाई तपाईँले अहिले एकदमै प्राथमिकतामा राखेर फोकस गरेर उनीहरूलाई जसरी बाउ पनि आमा पनि बन्नु परेको छ त बच्चाहरूको, बाउ भए तापनि आमा भए तापनि यदि सम्बन्धमा तेस्रो व्यक्ति आइसकेको छ भने त्यो बच्चाहरूले पाउनुपर्ने माया पाएको हुँदैन, त्यो बच्चाहरूले पाउनुपर्ने एउटा स्टेबिलिटी पाइरहेको हुँदैन, किनकि तपाईँको भावनात्मक रूपमा तपाईँ नै एकदमै अस्थिर हुनुहुन्छ। तपाईँले दिन सक्ने, उनीहरूलाई दिन सक्ने क्षमा, सुरक्षा, माया, प्रेम दिन सक्नु रहनु भएको छैन। त्यही भएर म चाहिँ नि एकदमै विचलित नभइकन बसेर, ल यो यो अवस्था छ, यो यो सम्बन्ध भएको छ, ल के चाहन्छौ मिलेर गरौँ भनेर रियालिटीमा यहाँ कति दाजुभाइ दिदीबहिनीहरू आइरहेका हुन्छन्, केटाले केटीले बुढाले बुढीले चिट गर्यो, मलाई एकदम गाह्रो, त्यसमा विचलित भएर अझ गर्छस् अझ यो त्यो भने होइन। ल 18 वर्षमा बच्चाहरू हुर्केर घरबाट बाहिर नगएसम्म मिलेर बस्ने भने मिलेर बसौँ, केही छैन होइन। तर एउटा जुन उद्देश्यलाई छ, यो जिम्मेवारी पुरा गर्ने भनेर लिएका छौँ, बच्चा त चाहेर दुइटाले बनाएको, त्यो त पुरा गरौँ न त। मान्छेलाई रियलाइज हुँदैन कि अर्को मान्छेसँग बोल्दाखेरि सुत्दाखेरि ए मेरो यो सबै कुरा सबै कुरा सबै कुरा चाहिँ मेरो सँगसँगै हुन्छ, यस्तरी दिमागलाई चाहिँ नि हाइज्याक भइदिएको हुन्छ कि अरू कुरा सोच्दै सोच्दैन कि त्यो माया, त्यो प्रेम, त्यो मात्र भनेर डोपामिन रिलिज हुन्छ कि त्यहाँ। एकदम चोर्ने भनेको काम त एकदमै एक्साइटिङ हुन्छ नि, एडभेन्चरस हुन्छ नि। चोर्ने भनेको एकदमै छ नि रमाइलो हुन्छ क्या, छुट्टै खालको रमाइलो लिएर आउँछ क्या चोर। केही कुरा न अरूले थाहा नपाई नपाई चोरी गर्ने भनेको त धेरै नै भनेको जस्तो हाम्रो त्यो दिमागमा छ नि, कसैको घरमा काँक्रो फलाएको छ, काँक्रो चोरेर लिएर आएर खाएको जस्तो त हो नि भनौँ न। त्यसमा चाहिँ नि डह्रो मन गरेर आफूलाई हानि चाहिँ गर्ने होइन, केही हानि गर्ने होइन है। अर्काले यस्तो गर्यो, त्यसले गर्यो, त्यस्तो गर्यो भने तपाईँको जीवन तपाईँसँग छ। तपाईँले आफूले आफ्नो जीवनको जिम्मेवारी लिनु, ओनरसिप लिनु, स्वामित्व लिनु, कसैले भएर कोही भएर नभएर। त्यही भएर त दिदीबहिनीहरूलाई भन्छु म, आत्मनिर्भर बन्नु, काम गर्नु, के पर्छ कसो पर्छ थाहा हुँदैन। आफ्नो जिम्मेवारी भएको कुराहरू जिम्मेवारीहरू निर्वाह गर्नको लागि कोही बच्चाहरू त आमाले के पकाउँछ खान्छु भनेर बसिरहेको हुन्छ नि, उनीहरूलाई हुर्काउनु तपाईँको जिम्मेवारी कुरा हो। म चाहिँ नि बच्चाहरूलाई टुरो भन्छन्, बाउमा छन् तर तपाईँ पनि विदेश जानुभएको छ, बच्चाहरूलाई घरमा एक्लै टुरो बनाएर छोड्नु भएको छ। म त टुरो बनाउने काम गर्दिनँ, बरु जान्छु, वकिल लिन्छु, कुरा गर्छु, आफ्नो भागमा पाउने पैसा दिन्छु, बच्चा हुर्काउँछु, आफू पनि काम गर्न थाल्छु, ऊ जे गर्छ गर्छ। म यसलाई चेन्ज गर्छु, म यसलाई यस्तो गर्छु, म त्यसलाई त्यस्तो गर्छु भनेर नसम्झिनु होला, बुझ्नुभयो है? अरू भए चाहिँ के गर्नुहुन्थ्यो लेख्नु न।